हाई, नमस्ते सबैजनालाई। Welcome to Monika Thapa vlog. सन्चै आरामै हुनुहुन्छ सबैजना? म पनि सन्चै छु। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। आजको भ्लग चाहिँ म चाहिँ टाढी जाँदैछु। म भन्नाले अब म, बहिनी होइन, सबैजना हामी टाढी जाँदैछौँ। मेरो बहिनी चाहिँ अनि भोलि इन्डिया फर्किँदैछ। त्यही कारणले गर्दाखेरि अलिअलि सपिङ यताउति घुमघाम गर्ने भनेर जाँदैछौँ हिँड्दै। आज चाहिँ हामी कृष्ण मन्दिरसम्म हिँड्दै। अनि हाम्रो कान्छी माइत जाँदैछिन्, बहिनी आएको छ कान्छीको, अनि भाइ सबैजना उनीहरू घर फर्किँदैछन्। हामी चाहिँ बजार जाँदैछौँ। दे बेर त यहाँ ठुलो मम्मीको भ्लगमा नहेर्ने। ल, अब देवले चाहिँ आज भनेन होइन, ठुलो मम्मी भ्लग बनाउनु भनेर सधैँ भन्थ्यो नि त। आज के भएछ देवलाई, खेल्न पाएछ ऊ, यत्तिकै हो ऊ त खालि खेलिरहने। देवांशी खै। अब मेरो भ्लग चाहिँ कमै कमै भइरहेछ होइन, भ्लग अपलोड गर्न नि पाएको छैन। अब टाइम मिलाउनु पर्छ, त्यसको लागि चाहिँ हजुरहरू सबैजनाले मलाई सपोर्ट गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई। मेरो भ्लग हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। यो चाहिँ हाम्रो टाउकेमाया चढ्ने चौर हो है, ग्राउन्ड। यहाँ चाहिँ त्यहाँ चरिरहेको छ ऊ। अब यहाँबाट देखिन चाहिँ सक्दैन, देखाउन चाहिँ म है। पुरा पानी परेर चितवनमा चाहिँ यो प्लटिङ पुरा डम्ती पानी परेको छ, अनि घाँस पनि त्यत्तिकै हरियो छ। हामी चाहिँ अब टाउके मायाहरू चरिरहेछ, घुमफिर गरियो काठमाडौँतिर यताउति होइन। हामी चाहिँ अब म हिजो आएँ, 4 दिनसम्म टाउके मायाले दुध नदिएर हिजो चाहिँ दुध दियो फाइनल्ली होइन। अनि अब चाहिँ हामी भिडियोहरू अपलोड गर्दै गर्छु म हजुरहरूलाई। त्यो प्लेन हेर्न गएको देव के? प्लेन हेर्न गएको? ल हेर, यस्तो यसरी हेर्न गएको छ। दगुरेको प्लेनलाई भेट्छु भनेर होला, यहीँ भरतपुरमा ल्यान्ड हुन्छ। देव एक साइडमा हिँड, एक साइडमा हिँड। यता के भन्नुपर्छ अरे अब भिडियोमा आएपछि?
हाई गाइस, सन्चै आरामै हुनुहुन्छ?
अब देवांशी चाहिँ भोलि घर फर्किने होइन इन्डिया? अनि यहाँ रमाइलो भयो कि भएन त?
भयो।
अनि काठमाडौँ घुमेको रमाइलो भयो कि भएन त?
भयो।
भयो? अब अनि घरमा त बहिनीहरूले सबैले भ्लग हेरिसक्यो अरे नि त होइन घुमेको?
अरुण अरुणाले हेरिसक्यो रे जूको। तिमीहरू चिन्ता खान गएको थियौ?
जूको भिडियो मैले भ्लग अपलोड गरेको छैन, गर्छु बिस्तारै। अनि के भन्न चाहन्छौ दीप अनि अरुणालाई? ए दीप रे के रे?
अरुण।
अरुण अरुणालाई के भन्न चाहन्छौ ल भन त छिटो छिटो। याद आइरहेछ? ए ल, धेरै धेरै याद गरेको छु भनिदेऊ नि त।
म त त्यसलाई हान्न चाहन्छु।
चाहिँ आज हिँडेर जानेछौँ कृष्ण मन्दिरसम्म होइन? हजुर।
यहाँ ट्याक्सी पाइन्न?
ट्याक्सी पाइन्न नि, यहाँ काठमाडौँमा मात्र हो ट्याक्सी पाउने, यहाँ होइन नि।
अनि हाम्रो उसमा
देवले आज नबोल्ने हो, नबोल्ने रे। नि अब घर जाने बेला भएन?
यो कुन चाहिँ फुल हो?
कान्छी नि जाने होइन?
कान्छी माइत जाने।
माइत जाने, अब उनीहरू माइत जाने, हामी बजार जाने अब घुम्नलाई। कृष्ण मन्दिरबाट छुट्यो है।
जानु, सपिङ गर्नु, राम्रोसँग आउनु।
भोलि।
ए भोलि दर्शिका जाने, राम्रो सफा गरेर के अरे सपिङ गरेर आउनु।
ल ल ल ल जाऊ है, बाई। ल बाई। हामी पनि जाने। यहाँ आइज, यता यता गाडी कुर्ने, किन हाइवेमा गएको, यता आउन।
हिँड्नु न।
यता गाडी कुर्ने अनि जाने हो कि। गए आन्टीहरू गए, बाई रे बाई रे, बाइका बाई छ फेरि यता र यता। अलि यता हामी चाहिँ टाढी जाने हो कि। भयो भयो बाई, ल हेर अझ बाई रे, ए अझै बाई रे, हेर वारी र पारी बाई कि बाई छ। ए बच्चाहरूलाई सपिङ गर्ने रे देवांशीलाई। हामी चाहिँ टाढी आइपुग्यौँ फाइनल्ली होइन।
सबै चिज मलाई गर्नुहुन्छ।
हेर्ने रे।
चितवनमा त हामी
अलिअलि तरकारी सरकारी लिन पर्यो होइन। अचार
सुन्तला खानु छ।
डिमान्ड सुरु भयो अब।
सुन्तला।
भर्खरै घर आयौँ, कपडा सपडा फेऱ्यौँ। अनि यहाँ सामानहरू बहिनीहरूले किने है कपडा लानको लागि।
अनि लुङ्गीहरू लिएको छ बहिनीले चाहिँ यहाँ। उहाँ इन्डियामा लुङ्गी पाइँदैन नि त। अनि यस्तो कलरको लुङ्गी, अनि त्यसपछि हाफ कट्टुहरू। अनि मेरो छोरीलाई यता ए नानीले नि यस्तो खाले लुङ्गी, उसलाई पनि रहर लागेर के छोरीलाई लुङ्गी लाउनलाई। अनि कपडाहरू, सामानहरू अलिअलि सपिङ गरियो। उनीहरू चाहिँ अब भोलि जान्छन् यहाँबाट बिहानै सुनौलीबाट गोरखपुर पुग्नुपर्छ, बेलुकाको ट्रेन छ। ल अब आज पनि घुमघाम भयो। अब चाहिँ हामी मोमो बनाउने होइन, मोमो बनाउने छ आज, चिकन मोमो बनाउने रे। अब के गर्नु, क्यामेरा समातेर भिडियो गरिदिने मान्छे कोही नै हुनुहुन्न है, सबैजना झ्याउ मान्ने नसमात्ने। कतिवटा अब हुन्छ नि है, घरमा मोमो बनाएर खाने, अनि रेसिपी हुन्छ मोमोको, हरेक कुराको के पकाएर खाने, कहिले रोस्ट, आज बिहान रोस्ट बनाएर खाएँ, हरेक कुराको रेसिपी। अनि यस्तो के भिडियो बनाएर हाल्न त मन लाग्छ, तर भ्याइँदैन। म चाहिँ भ्याउँदै भ्याउँदिनँ है। भ्याउने भनेको त्यही बजार हिँड्ने बेला, घुम्न जाने बेलामा हातमा मोबाइल हुन्छ, अनि त्यतिखेर मात्रै भ्याइन्छ, नत्र त भ्याइँदैन है। घरमा काम गर्दाखेरि अब बच्चा नानीहरू पढ्नु पर्यो, अनि बुढालाई समात्दिन्न, भिडियो भ्लग गर्दिन्न भन्दाखेरि नि मान्नुहुन्न है। सबैको आफ्नो काम बिजी सबैजना, अनि त्यही भएर मेरो त खासै भिडियो भ्लग भनेको घुम्न मात्रै हुन्छ के, घरको केही यसो भिडियो बनाऊँ भनेको पनि हुँदै हुँदैन भने के गर्ने अब, मोबाइल समातिने मान्छे कोही छैन। अब मोबाइल त्यहाँ राखेर यहाँ काम गरौँ भने नि काम गर्ने बेलामा फेरि मान्छे बोलेको यताउति झ्याउझुङ मलाई मनै पर्दैन कि त्यस्तो, फेरि अल्मलिन्छु कि म। अब चाहिँ हामी मोमो, चिकन मोमो, घरमा कुखुरा छ होइन, चिकन मोमोको लागि रेडी गर्न पिठो मुस्न पर्यो, किमाहरू रेडी गर्न पर्यो, त्यसपछि अनि खानाको उ गर्छौँ, रेडी गर्छौँ। अब हामी मोमो बनाएपछि सायद म यो भ्लगमा जोड्छु होला यसमै। अब चाहिँ हाम्रो मोमो रेडी हुँदैछ। कुखुराको किमा हामीले बनाएर भ्यायौँ होइन, अब मरमसलाहरू यताउति हाल्दैछौँ। आज चाहिँ मोमो खाने, चिकन मोमो। यो चाहिँ हाम्रो मोमो मसला, अनि यहाँ हालिसकेँ कि मैले अदुवा लसुनको पेस्ट, अनि त्यसपछि यो करेन्ट मसला, अनि त्यसपछि घरमा बनाएको मसला पनि हालेँ, अदुवा लसुन, यो चाहिँ अदुवा लसुन, अनि यो कुखुराको किमा, अनि यहाँभित्र प्याज। प्याज चाहिँ अब 2 किलो किमा छ भने 1 केजी प्याज राख्नुपर्छ। मैले चाहिँ 2 किलोभन्दा धेरै किमा छ, मैले चाहिँ 1 केजी प्याज राखेँ बढी नै। अनि यसमा चाहिँ अब हामी यो करेन्ट मसला नि राख्नेछौँ है साथीहरू। यस्तो आज खानुपर्छ मिठो यामी। यो मसला चाहिँ धेरै राख्यो भने तितो हुन्छ, त्यही भएर आधी आधी राखेको मैले चाहिँ। ल यति नै हो यसमा। अब चाहिँ तेल तताएर मेथी पड्काएर अनि तेल यहाँ झम्म गरेर अनि यसरी मोल्न पर्छ साथीहरू। यो सबै यसरी मजाले मोलेपछि अनि यो रेडी हुन्छ किमा। अनि एकछिन छोपेर राख्ने, अनि त्यसपछि मोमोको डल्लो बनाउने। अब चाहिँ हामीले यसमा तेलले झानेर यस्तो जुसी हुन्छ नि त मोमो, अनि मजाले तेल हालेर अनि यस्तो गरेको। यो चाहिँ मैले घरमै पालेको ब्रोइलर कुखुरा हो। त्यो ब्रोइलर कुखुरा चाहिँ 4 किलो जति थियो, अनि त्यसको किमा हो यो 4-5 किलो, अब कति किलो यो सबै बाटाभरि छ। कम्तीमा नि 4 किलो जति किमा छ, आधी केजी जति चाहिँ हड्डी सड्डी यताउति राखियो खानको लागि पछि। यो चाहिँ अब मैले यसरी मजाले मोलिरहेको छु कि यो। यो चाहिँ आजको भ्लग चाहिँ यहीँसम्म। See you next vlog.